गौशालाको मुख्य सडकमा रहेको महानगर प्रहरी कार्यालयबाट तलको बाटो हुँदै जाने क्रममा विशाल स्मारक अर्थात् क्रियापुत्री भवन परिसरमा पुगिन्छ। त्यसको नजिकै एउटा चोकमा शिखरा शैलीमा निर्मित शिवको मन्दिर र राजराजेश्वरी मन्दिर रहेको छ। जनविश्वास अनुसार नेपालका 19औं शताब्दीका राजा श्री रणबहादुर शाहको मृत्यु पश्चात सती जान इन्कार गरेपछि रानी राजराजेश्वरीलाई जबरजस्ती काठले हिर्काएर हत्या गरिएको थियो रे। पछि उनकै नाममा यो मन्दिर बनाई राजराजेश्वरी नाम रहन गएको हो भन्ने भनाइ छ। यस मन्दिरको मुख्य आकर्षण यसमा प्रयोग गरिएका कलात्मक तथा कामक टुँडाल आदि।
र राजराजेश्वरी मन्दिर गइसकेपछि थोरै अगाडि बढ्यो भने चाहिँ हामी चाहिँ पञ्चदेवल जान सक्छौँ। अहिले पञ्चदेवल, यो चाहिँ पञ्चदेवल हेर्नुहोस् यहाँनिरको, यो चाहिँ पञ्चदेवल हो, जहाँ पाँचवटा निकै नै आकर्षक शैलीको पाँचवटा देवलहरू रहेको छ। पले निकै नै क्षति पुर्याएको छ यहाँनिर, अहिले जीर्णोद्धारको क्रममा रहेको छ। आउनुहोस्।
पशुपति क्षेत्रमा रहेको पञ्चदेवल मन्दिर पर्यटकमाझ निकै लोकप्रिय छ। विक्रम सम्वत 1938मा राजा सुरेन्द्र वीर विक्रमको पालामा निर्माण गरिएको उक्त देवलमा हाल वृद्धाश्रम सञ्चालन गरिएको छ। विशाल चोकमा पाँचवटा गुम्बज शैलीमा निर्मित शिव मन्दिर रहेकोले यसलाई पञ्चदेवल भनिएको हो।
1 2 3 4 5 वटा।
यो देवलभित्र शिवलिङ्ग स्थापना गरिएको छ। ती बाहेक चारैतिर पाँचवटा देवताका मूर्ति, पाँचवटा त्रिशूल, पाँचवटा पात्र, पाँचवटा शिवको वाहन साँडे रहेका छन्। साथै देवलको पूर्वपट्टि प्राचीन कालमा स्थापना गरिएको चतुर्मुखी शिवलिङ्ग रहेको छ।
र यहाँनिर यो वृद्धाश्रम भएको हुनाले हामी देख्न सक्छौँ सबैजनाहरू खाजा खाने टाइम भएको छ अहिले। नमस्ते आमा, हाम्रो बाबाहरू हिँडिरहेको देख्न सक्छौँ। पशुपतिभित्र रहेको हामीहरू सधैँ मुख्यमन्त्री मात्रै दर्शन गरेर निक्लिन्छौँ। समय हुँदा यहाँ पनि आउन सकिन्छ। निकै नै आकर्षक ठाउँहरू छ, रमाइलो छ यहाँनिर, हामी देख्न सक्छौँ। तर यो बनाउनु पर्नेछ। अब म तपाईँलाई विरूपाक्षको मन्दिर देखाउने कोसिस गर्छु है। यदि हामीले तलपट्टि हेऱ्यौँ भने पशुपतिनाथको मन्दिरदेखि ट्याक्कै तलपट्टि हजुरहरूले तिनवटा देवल देख्न सक्नुहुन्छ। तिनवटा मध्येमा बिचको मन्दिर चाहिँ विरूपाक्षको मन्दिर हो है। तपाईँलाई म नजिकबाट देखाउने, मूर्ति देखाउने कोसिस पनि गर्छु।
पशुपतिनाथ मन्दिरको पूर्व दिशामा बग्ने पवित्र बागमती नदी किनारमा निकै प्राचीन मानिएको विरूपाक्षको मूर्ति रहेको छ। यसलाई महादेवको अवतारको रूपमा पनि लिइन्छ। जमिनमा गाडेर बसेको उक्त मूर्ति पुरै बाहिर निस्कियो भने संसार भस्म हुने जनविश्वास छ। यसलाई कली नामले पनि चिनिन्छ। साथै यस मूर्ति नजिक महादेवले मृग रूप लिएको मृगेश्वर महादेवको ढुङ्गाको मूर्ति रहेको छ। यसलाई पशुपति क्षेत्रको सबैभन्दा पुरानो र वास्तविक पशुपतिको रूपमा पनि पूजा गरिन्छ। साथै यस मृगेश्वर महादेवलाई जल चढाउँदा जल उछिटिएर विरूपाक्षलाई पर्नुपर्छ भन्ने जनविश्वास रहेको छ।
आर्यघाटमा यहाँनिर तपाईँहरूले हेर्नु भने त्यहाँनिर तिनवटा मन्दिर देख्छ है। एक सेतो कलर, सेतो र कालो कलरको भाइ लागेदेखि तिनवटा देख्छ। तिनवटा मध्येको त कालो चाहिँ विरूपाक्षको मन्दिर है, कालो चाहिँ विरूपाक्षको मन्दिर।
मृगेश्वर सबैभन्दा ठुलो पुरानो मन्दिर मूर्ति मृगेश्वर कली।
मृगेश्वर भाइले ट्याक्कै साँझ बत्ती बाल्ने बेला परेछ, गजब भएछ।